टेबल टकको स्पेलिङ भनिदिनुहोस् त।
TEBAL table, TOK talk. Okay, table talk भयो।
सही छ स्पेलिङ?
टिएके टक पनि भन्छ कसैले, अब टिओके टक पनि भयो।
स्पेलिङ सही छ सर, भन्नु।
डिओसी टक भने जस्तो। हजुर, स्पेलिङ भयो त बस्नु। TABAL table, TAK talk, table talk, TOK talk पनि हुन्छ, टक भयो भने टिकटक भने जस्तै। अब
तपाईँ टेबल टक बालेन्द्र शाहसँग गर्न सक्नुहुन्छ?
म गरिदिन्छु। उहाँले म होइन, म मन्त्रालयको अहिले बोलाएर गयो भने ल आऊ भाइ, तिमीले के चाहेको, टेबल टक गर्न खोजेको, ल आऊ गरौँ न भनेपछि म गरिदिन्छु। अलरेडी स्ट्यान्डमा छु म, गरिदिन्छु, सक्दिन्छु, किन नसक्ने?
सक्नुहुन्छ होइन?
क्यापेसिटी छ। कसरी बोल्ने, के गर्ने, उसको फेरि कसरी हुलिया के गर्नुपर्छ, टाइट गर्नुपर्छ भन्ने कुरो थाहा छ नि त। म गरिदिन्छु।
तपाईँ क्यापेसिटी छ होइन?
हजुर
टेबल टकको स्पेलिङ एकछिन भनिदिनुहोस् सर।
हजुर,
टेबल टकको स्पेलिङ भनिदिनुहोस् त।
TEBAL table, TOK talk. Okay, table talk भयो।
सही छ स्पेलिङ?
टिएके टक पनि भन्छ कसैले, अब टिओके टक पनि भयो।
स्पेलिङ सही छ सर, भन्नु।
डिओसी टक भने जस्तो। हजुर, स्पेलिङ भयो त बस्नु भयो। बार बार त्यो दोहोऱ्याएर नसोध्नु
भन्नु, स्पेलिङ ठिक छ कि छैन?
छ त।
फेरि भन्नु,
TIBAL table, TOK talk भन्यो भने भइहाल्यो होइन। सुन्नु सुन्नु, टेबल टक, टेबल टक भइसक्यो कि बार बार नसुन्नु, त्यो ठिक हुन्न।
ठुलो स्वरमा भन्नु सर एकछिन। सही छ कि एकछिन भन्नु न।
मेरो लागि सही छ, तपाईँको लागि गलत भए पनि अब जस्तो पनि तपाईँले आफै बुझ्नु।
प्रधानमन्त्री बालेन्द्र शाहसँग टेबल टक गर्ने तपाईँ टेबल टकको स्पेलिङ थाहा छैन।
टेबल टक भनेपछि एउटा टेबल, सुन्नु न, टेबल टकको स्पेलिङ भन्दाखेरि एउटा टेबल जस्तै फलामको अथवा सिसाको अथवा काठको कुनै एउटा टेबल छ भने, टेबल भनेको तपाईँले बुझ्नु भएन नि, एउटा कुर्ची, त्यो कुर्चीको वरपर बिचमा राखिएको, वरपर भागको बिचमा राखिएको त्यो टेबल, जस्तै अब एउटा यो ऊ त्यहाँ राखेको छ भने, यो होटलको यता बाहिर राखेको छ नि, त्यो टेबलमा जस्तै अब आमान्य सामान्य कुरा गरेर सबै कुराहरू आफू पनि बुझाउनु र अरूलाई पनि बुझाउनुलाई के भनिन्छ, त्यहाँ टेबल टक वार्तालाप गरेको मानिन्छ क्या।
यो स्पेलिङ सही छ कि छैन तपाईँलाई के लाग्छ भन्नुहोस् त।
त्यो अब मेरो लागि सही छ, तपाईँहरूलाई जस्तो लाग्यो त्यस्तै हो। किनभनेपछि अब यस्तो छ भने
तपाईँ प्रधानमन्त्री बालेन्द्र शाहसँग face to face table talk गर्ने भन्ने टेबल टकको स्पेलिङै थाहा छैन तपाईँलाई।
के अरे, किन मैले मेरो तरिकाले भने है त, मेरै तरिकाले भन्छु सुन्नु।
स्पेलिङै भएन के भन्नुहोस् फेरि। स्पेलिङ त एउटै होला नि त, अनि आफ्नो तरिका भन्ने हुँदैन।
स्पेलिङ ए नेपाली स्पेलिङ र इङ्ग्लिस स्पेलिङमा फरक छ नि त। जस्तै सुन्नु न, नेपालमा जेएनजी भनेको दुई पुस्ताको आधारमा छ, एउटा राक्षसहरूको पुस्ता र एउटा शैतान, के अरे शैतानहरू भनेको राक्षस भयो, सनातन भनेको अब यो आफ्नो छुट्टै भयो प्रविधि हो त।
भन्नु न, टेबल टकको स्पेलिङ फेरि भन्नुहोस् त।
दुईटा शब्द हुन्छ क्या।
अब अन्तिममा भनिदिनुहोस् तपाईँ होइन, टेबल टकको स्पेलिङ फेरि भनिदिनुहोस् होइन, जनताले फेरि थाहा पाउँछन्।
जस्तै हजुर
ल भन्नुहोस् त एकछिन।
के अरे टेबल, म मेरो परिभाषामा खुलाएर भन्छु है त, है त, है त, म मेरो आफ्नै तरिकाले
तपाईँकै भाषामा ल ल ल आफ्नै तरिकाले
टिएई भन्ने पनि भन्छ। अब मैले आफ्नो तरिकाले TEBAL table, TOK talk, table talk. Okay, यति हो। टेबल टक भएन, त्यो भएन, त्यो भयो। सुन्नु सुन्नु, मैले एकै शब्दहरू बोलेँ, सुन्नु सुन्नु। त्यही त। अब के छ भने अहिलेका यी सांसदहरूलाई त एबिसिडी र क ख अ आ पनि बाह्र खडी पनि यिनीहरूलाई आउँदैन भन्ने हो भने सुन्नु सुन्नु, अब त्यो मेरो कुरा सुन्नु, त्यो कुरा बार बार दोहोऱ्याउनु भन्दा मेरो कुरा सुन्नु।
टेबल टकको स्पेलिङ फेरि भन्नु न।
म के भन्दैछु भने सुन्नु सुन्नु, अरू केही नयाँ, अरू नयाँ शब्दहरू भन्नु नि त।
ल ल, राम्रो राम्रो कुरा राम्रो। ल नयाँ अब जेन्जीको परिभाषा फेरि भन्नुहोस् न।
जेएनजीको परिभाषा जस्तै हाम्रो देशमा 2082 साल होइन भदौ 23 गते जुन सडकमा अब जनप्रदर्शन कार्यमा समग्र रूपमा विश्वभरि एउटा परिचालित नेपाली जेएनजी भनेर एउटा नेपालको जेएनजी पुस्ता भनेर जो परिचालित भएको छ, अब प्रख्यात भएको छ, बुझ्नुभयो नि हो।
ल त्यो बुझ्यौँ हामीले। अब तपाईँको क्षमता पनि निकै राम्रो देख्छौँ हामी होइन, वाक खल्ला पनि धेरै नै राम्रो छ, बोल्न सक्नुहुन्छ तपाईँ।
क्षमता अब हजुर।